आउँदो बिहिबार अर्थात् जेठ 28 देखि देशका धेरै स्थानमा वर्षा हुने पूर्वानुमान गरिएको छ। बिहिबार जेठ 29 गतेदेखि वर्षाले राम्रै गति लिने मौसमविदले बताएका छन्। त्यसअघि अर्थात् अबका 3 दिन भने गर्मी बढ्ने अनुमान छ। नेपालमा अझै 3 दिनसम्म गर्मी बढ्ने र मंगलबारदेखि पूर्वी भेगमा वर्षा सुरु हुने देखिएको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका छन्। गत असार 1 गतेसम्म मनसुन देशैभर फैलिएर केही ठाउँमा भारी वर्षा पनि हुन सक्ने उल्लेख गरिएको छ। बुधबारदेखि हल्का वर्षा अधिकांश ठाउँमा हुने र बिहिबारदेखि वर्षाले राम्रै गति लिने असार 1 गतेसम्म मनसुन नेपालभरि पुगेर केही ठाउँमा भारी वर्षा हुने जनाइएको छ। सरदर मिति जुन 13 भन्दा 15 दिन अगावै नेपाल भित्रिएको मनसुन अझै कोशी प्रदेशमा स्थिर रहेको छ। त्यहाँबाट अघि नबढेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच कोशी प्रदेशमा मनसुन भित्रिएको 10 दिन भइसकेको छ। जेठ 15 गते राति कोशी प्रदेशमा मनसुन भित्रिएको थियो, तर मनसुन कोशी प्रदेशबाट पश्चिमतर्फ अगाडि बढेको छैन। अझै केही समय कोशीमै मनसुन सीमित रहने जल तथा मौसम विज्ञान विभागले बताएको हो। अझै मनसुन कोशीबाट अगाडि बढ्न केही समय लाग्नेछ। कोशीमा ब्रेक भएको मनसुन त्यहाँभन्दा अगाडि बढ्न नसकेको हो। मौसमविद सञ्जीव अधिकारीले भने अझै 3 दिन मध्य प्रदेशका केही स्थानसहित देशका केही ठाउँमा केही भूभागमा सुक्खा हुने भएको छ। पश्चिमी र स्थानीय वायुकै प्रभावका कारण कोशी बाहेकका अन्य प्रदेशमा वर्षा भइरहेको उनीहरूले बताएका छन्। मनसुनी वर्षा हुनुलाई मनसुनी वायुका कारण वर्षा हुने उनीले बताएका छन्। मनसुन भएको घोषणा गर्नेलाई 2 दिनसम्म वर्षा हुनुपर्ने, 60% भन्दा बढी भूभागमा वर्षा भएको हुनुपर्ने उनको भनाइ छ। यी मापदण्ड पूरा भएपछि मात्रै मनसुनको घोषणा गर्न सकिने मौसमविद अधिकारीले बताएका छन्। तर अहिले पूर्वीय वायुभन्दा पश्चिमी वायु नै कोशीदेखि बाहेकका प्रदेशमा सक्रिय रहेको उनको भनाइ छ। मनसुन वायु कमजोर हुनु नै मनसुन कोशी प्रदेशबाट पश्चिमतर्फ नसर्नुको मुख्य कारण भएको उनले बताएका छन्। अहिले पनि कोशी प्रदेश बाहेकका भूभागमा पश्चिमी र स्थानीय वायु सक्रिय रहेको छ। पश्चिमी र स्थानीय वायुभन्दा मनसुनी वायु स्ट्रङ भएर त्यसलाई धकेल्दै पश्चिमतर्फ अगाडि बढ्दा मनसुन फैलिँदै जाने हो, मौसमविद अधिकारी भन्छन्। तर मनसुन वायु पश्चिमी भन्दा कमजोर हुँदा ठेल्न सक्ने र कोशीमै सीमित रहन पुगेको हो। पश्चिमी वायुभन्दा मनसुनी वायु थप सक्रिय र स्ट्रङ भएपछि मात्रै अन्य प्रदेशमा मनसुन फैलिँदै जाने उनको भनाइरहेको छ। मौसमविद अधिकारीका अनुसार गत वर्ष कोशी प्रदेशमा 9 दिन मनसुन सीमित भएको थियो, तर यो वर्ष यो रेकर्ड तोडिएको छ। 15 गते राति कोशीमा आइपुगेको मनसुन त्यहाँबाट अगाडि सर्न सकेको छैन। मनसुन पूर्वबाट प्रवेश गरी सुदूरपश्चिमसम्म फैलिन्छ। यसका लागि केही समय लाग्ने गरेको छ। मौसमविद डेभिड ढकालका अनुसार गत वर्ष मनसुन देशभर फैलिन करिब 13 दिन लागेको थियो। सामान्यतया मनसुन देशभर फैलिन सातादेखि 12 देखि 15 दिनसम्म लाग्ने गरेको छ। गत वर्ष जेठ 28मा नेपाल प्रवेश गरेको मनसुन देशभर फैलिन असार 10 गतेसम्म लागेको थियो। मनसुन प्रवेश गरेपछि पश्चिमबाट वायु पूर्वतर्फ चल्यो भने मनसुन देशभर फैलिन लामो समय लाग्ने, तर हावाको वेग पूर्वबाट पश्चिमतर्फ चल्यो भने चाँडै मनसुन देशभर फैलिने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। यसैबीच यस वर्ष मनसुन सरदरभन्दा बढी हुने मौसम पूर्वानुमान महाशाखाले बताएका छन्। गत वर्षको तुलनामा यस वर्ष धेरै वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस वर्ष 20 लाखभन्दा बढी नागरिक प्रभावित हुने बताइएको छ। विभागले नेपालमा यसपालि मनसुनको औसतभन्दा बढी वर्षा आकलन गरेको छ। तापक्रम पनि त्यही अनुसार नै बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारण धेरै क्षति हुने समेत बताइएको छ। मनसुन के हो त? सामान्य शब्दमा मनसुन भनेको हावा बहने दिशाको अथवा हावाको दिशा परिवर्तन हुनु हो। यसरी दिशा परिवर्तन गरेर आएको हावा मनसुनले भारी वर्षा गराउने वा सुक्खा गराउन सक्छ। मनसुन सामान्यतया एसिया र दक्षिण पूर्वी एसियामा सम्बन्धित छ, तर संयुक्त राज्य अमेरिका र अन्य देशहरूबाट पनि मनसुन देखा पर्ने गर्दछ। मनसुन शब्दको उत्पत्ति अरबी भाषामा हावाको मौसम अर्थात् मौसिमबाट भएको हो। मनसुन हावाको दिशा परिवर्तन हो। ऋतु परिवर्तन भएसँगै जमिन र समुद्रको तापक्रममा हुने फेरबदलले हावाको दिशा परिवर्तन गर्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कँडेलले भारतीय प्री मनसुनको अवधिमा उच्च तापमानले न्यून चापीय क्षेत्र बनेको हुनेले त्यहाँ बङ्गालको खाडीबाट मनसुनी हावा आउने बताउनु भएको छ। गर्मीयामको समयमा पानीको सतहभन्दा छिटो जमिन ताप्छ। मनसुनी हावा सधैँ चिसोबाट तातोमा ठोकिन्छ र त्यहाँ बहन्छ। यसरी गर्मीयाममा जमिनबाट निस्किने ताता हावाले हावाको दिशा उल्टो हुने अवस्था सिर्जना गर्छ। मनसुन अगाडिको अवधिमा नेपालमाथि माथिल्लो वायुमण्डलमा हुने उच्च वेगको हावा बिस्तारै उत्तरतर्फ तिब्बततिर पठाएर सर्ने र मनसुनले प्रवेश गर्ने मौसमविद कडेलले बताएकै छिन्। यसैबीच हिन्दू महासागरको पानी भएर अथवा बाफ बनेर हावामा मिसिन्छ। यसरी बाफसहितको हावा भारत, नेपाल, श्रीलङ्का र बङ्गलादेश लगायतका देशतर्फ बहन्छ। त्यहाँ पुगेपछि तातो हावा चिसिन्छ र पानी पर्ने गर्दछ। हिउँदमा फेरि हावाको दिशा परिवर्तन हुन्छ र मनसुन हिन्द महासागरतर्फ जान्छ। हिउँदे मनसुनको नेपालमा खासै हुँदैन। मौसमविद कडेलले भन्नुभयो, हिउँदे मनसुन भनेर नेपालको हकमा मानिँदैन। दक्षिणी भारत र श्रीलङ्का आसपासमा हिउँदे मनसुन भन्ने चलन छ। हिउँदमा हामीसँग पश्चिमी न्यूनचापे प्रणालीको प्रभाव रहने गर्दछ। उसो त मनसुन भन्ने बित्तिकै धेरै मानिसहरूले भारी वर्षा भन्ने सोच्ने गर्दछन्, तर यो केवल हावाको दिशा परिवर्तन मात्र भएकाले मनसुनले सुक्खा समेत गराउने गर्दछ। सुक्खा ठाउँबाट आयो भने सुक्खै हावा ल्याउँछ। जलवायु ठाउँबाट आएको हावा चाहिँ बादलमा मिसिएर त्यहाँ पानी पर्ने हुन्छ। नेपालको हकमा बङ्गालको खाडीबाट आउने हुँदा त्यहाँ धेरै हावा हुन्छ। मनसुनले त्यहाँबाट बादल पनि ल्याउँछ। त्यसैले बादलबाट पानी पर्छ र हावा त्यहाँ पुगेर चिसिन्छ, त्यसपछि पानी पर्ने गर्दछ। मनसुन अवधिभर यसरी बङ्गालको खाडीबाट नेपालतर्फ पानी पर्ने र नपर्ने दुवै किसिमका हावा गइन्छ। यस्तै न्यूनचापीय रेखा जहाँ सर्यो त्यतै मनसुनको वर्षा गराउने सम्भावना समेत हुने बताइएको छ।